श्रीलंका भ्रमणमा रहेको नेपाली यू–१९ क्रिकेट टोली अन्तिम अभ्यास खेलमा श्रीलंकाको चिल मरियन्स क्लबसँग ८९ रनले पराजित भएको छ। कोलम्बोमा शुक्रबार भएको खेलमा मरियन्सले दिएको २२५ रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपाल ४० ओभर ३ बलमा सबै विकेट गुमाउँदै १३५ रनमा समेटियो। नेपालका लागि आशिफ शेखले सर्वाधिक ४५ रनको योगदान दिए पनि जित दिलाउन सकेनन्। त्यस्तै भिम सार्कीले २६, रित गौतमले २५ तथा पवन सर्राफले १२ रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। यता बलिङतर्फ नेपालका सूर्य तामाङ र पवन सर्राफले समान दुई–दुई विकेट लिएका थिए। त्यस्तै राशिद खान, सागर ढकाल र कमल सिंहले एक–एक विकेट हात पारेका थिए। ACC U–१९ Asia Cup cricket खेल्न श्रीलंका पुगेको नेपालले तयारी स्वरूप ३ अभ्यास खेल खेलेको हो। यसअघि नेपालले बिहिबार बादुरेलिया क्लबलाई ८० रनले पराजित गरेको थियो। त्यस्तै पहिलो खेलमा भने नेपाल सिंहलेस क्रिकेट क्लबसँग ३ विकेटले पराजित भएको थियो। एसिया कपमा समूह बीमा रहेको नेपालले भदौ २० गते आयोजक श्रीलंकासँग खेल्दै प्रतियोगितामा सुरुवात गर्नेछ। सन् २०२०मा कतारमा आयोजना हुने फिफा विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत कुवेत विरुद्ध नेपाली टोलीको कप्तानी गोलकिपर किरण चेम्जोङले गर्ने भएका छन्। राष्ट्रिय टोलीका नियमित कप्तान विराज महर्जनले चोटका कारण टिममा नपरेपछि नेपालको कप्तानी गोलरक्षक किरण चेम्जोङले सम्हाल्ने भएका हुन्। नेपालले अर्को साता कुवेत विरुद्ध प्रतिस्पर्धा गर्दैछ। शुक्रबार नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले नेपाली टोलीलाई शुभकामना सहित विदाई गरेका हुन्। प्रतियोगिताका लागि ३५ सदस्यीय टोली आइतबार कुवेत जानेछ। नेपालले सेप्टेम्बर ५मा कुवेत र सेप्टेम्बर १०मा चाइनिज ताइपेईसँग खेल्नेछ। दोस्रो चरणमा छनौटमा समूह बीमा परेको नेपालले कुवेत, चाइनिज ताइपेई, जोर्डन र अस्ट्रेलियासँग होम एन्ड वेका आधारमा दुई–दुई खेल खेल्नेछ। प्रतियोगितामा समूहको शीर्ष दुईमा स्थान बनाउने टोली तेस्रो चरण प्रवेश गर्नेछन्। स्पेनिस क्लब रियल मड्रिडका मिडफिल्डर इडेन हजार्डले युरोपा लिग फुटबलको प्लेयर अफ the सिजनको अवार्ड जितेका छन्। यसै सिजनबाट रियल मड्रिडमा अनुबन्धित भएका हजार्ड २०१८-१९को सिजनमा उत्कृष्ट खेलाडी बन्दै वर्ष खेलाडी घोषित भएका हुन्। चेल्सीलाई युरोपा लिगको उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका हजार्डलाई शुक्रबार युरोपा लिगले उत्कृष्ट खेलाडी घोषित गरेको हो। सन् २०१२देखि २०१९सम्म चेल्सीमा रहेका हजार्डले यस सिजनबाट भने स्पेनिस क्लब मड्रिडबाट खेलिरहेका छन्। यसअघि हजार्डले चेल्सीलाई थुप्रै प्रतियोगिताको उपाधि दिलाइसकेका छन्।